This video is made for educational purposes. 50th. This video represents convocation ceremony of TU at Tripureshwar, Dasharath Rangasala.
Hello and नमस्ते, welcome back to my YouTube channel MK Vlogs। हजुरलाई स्वागत छ मेरो भिडियोमा। अनि I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि हजुरले थाहा पाइसक्नुभयो होला यो भिडियोमा मैले के बनाउन रहेको छु भनेर। खासमा भन्नुपर्दाखेरि यो भिडियो चाहिँ अब आउँदै गरेको 50औँ दीक्षान्त समारोह, कन्भोकेसन अफ ग्रेजुएसन है, सेरेमोनी हुनेछ, जुन चाहिँ 50औँ टियुद्वारा त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुनेछ। र आज नोटिस पनि आइसकेको छ, जुन हजुरहरूको माझ मैले माथि प्रस्तुत गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि यो चाहिँ खास गरी पुसको 23 गते हुनेछ। अनि यो समारोहमा पार्टिसिपेट गर्नको लागि चाहिँ हामीले एउटा फर्म भर्नुपर्ने हुन्छ टियुको वेबसाइटमा, जुन मैले हजुरलाई डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यसमा गएर तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। अनि एउटा कुरा, अर्को कुरा भन्नुपर्दा चाहिँ मैले पनि यसपालि ग्रेजुएसन कम्प्लिट गरेको छु, I mean exam दिएर पास भएको छु, जुन मेरो पनि यो टाइम चाहिँ ग्रेजुएसन सेरेमनी हुनेछ है। म नि कन्भोकेसनमा पार्टिसिपेट हुनेछु। अनि त्यो बेलाको सेरेमोनीको त छुट्टै भिडियो आउने नै छ होइन, तर त्योभन्दा अगाडि चाहिँ हजुरलाई एउटा सानो नोटिस मैले प्रस्तुत गरेको छु। अनि मैले अघि पनि भनिसकेको छु, डिस्क्रिप्सनमा दिएको छु लिङ्क, त्यसमा गएर हजुरहरूले फर्म भर्न सक्नुहुन्छ। त्यो फर्म के को लागि भन्दाखेरि चाहिँ हजुरहरू त्यो कन्भोकेसनमा पार्टिसिपेट गर्नु अघि हजुरहरूले गाउन कलेक्ट गर्नुपर्ने हुन्छ होइन, जुन चाहिँ हजुरहरूले एप्लाई गरेर टियु उता के भन्यो बल्खु स्थित रहेको छ होइन, त्यहाँ गएर हजुरहरूले कलेक्ट गर्न सक्नुहुन्छ। अनि सर्टेन चार्ज पनि लिन्छ होइन, जुन चाहिँ हजुरहरूले तिर्नुपर्ने हुन्छ। त्यो चार्ज भनेको चाहिँ खास गरी एउटा गाउनको लागि हुन्छ, कन्भोकेसनको लागि, अनि certificate, which is convocation certificate, त्यो भनेको bachelor degree certificate, degree of convocation certificate भनौँ न होइन। हो, हजुरहरूले त्यही कारणले गर्दाखेरि यो ठाउँमा, I mean कन्भोकेसनमा हजुरहरूले त्यो सेरेमोनीमा हजुर पार्टिसिपेट गर्न सक्नु भएन भने तपाईँहरूको वेस्ट अफ मनी हुनेछ, किनकि हामीले त्यो मनी पेड गरेको भनेको कन्भोकेसन, अनि त्यस पछाडि एउटा कन्भोकेसनको लागि भयो, अनि एउटा त गाउनको लागि भयो, अनि अर्को भनेको त्यो प्रोग्राममा पार्टिसिपेट गर्नको लागि भनौँ न होइन, त्यसको लागि हुनेछ। अनि मैले हजुरहरूलाई माथि पनि देखाइसकेको थिएँ अघि, जुन चाहिँ न्युज म हल्का पढेर सुनाइदिन्छु होइन। यहाँ आज मात्रै ठ्याक्कै त्रिभुवन विश्वविद्यालय चाहिँ होइन, यो नोटिस जारी गरेको छ, जुन परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेको छ। मैले अलरेडी भनिसकेको छु, यो परीक्षा नियन्त्रण कार्यालय बल्खु कहाँ छ भनेर भन्दाखेरि मैले प्रिभियस भिडियोमा बनाइसकेको छु। हजुरहरूले मैले तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ है। त्रिभुवन विश्वविद्यालयको 50औँ दीक्षान्त समारोह 2081 साल पुस 13 गते शनिबार तदनुसार डिसेम्बर 28, 2024 का दिन दशरथ रङ्गशाला त्रिपुरेश्वरमा आयोजना गरिएको भएकोले सम्बन्धित सबै विद्यार्थीहरूका लागि जानकारी यो सूचना प्रकाशित गरिएको छ। समारोहमा सहभागी हुने विद्यार्थीहरूले आफ्नो गाउन, स्कार्फ, टोपी पहिरी बिहान 10 बजेभित्र समारोह स्थलमा प्रवेश गर्नुपर्ने र सिटिङ एरेन्जमेन्ट अनुसार तोकिएको स्थानमा बसिसक्नुपर्नेछ भनेको छ। मैले अघि पनि भनिसकेको छु, गाउन कलेक्ट गर्नु पर्यो मेन त है, जुन चाहिँ हजुरलाई मैले अगाडि नै भनिसकेको छु। पिएचडी र दीक्षान्त परक पुरस्कार प्राप्त गर्नुहुने विद्यार्थीहरू सबभन्दा अगाडिको रोमा आफ्नो नाम तोकिएको सिटमा बस्नुपर्नेछ र यो समारोहसँग सम्बन्धित अन्य विस्तृत कार्यक्रमहरू निम्नानुसार हुनेछ। गाउन स्कार्फ वितरणको लागि है, पुस 5 गतेदेखि 11 गतेसम्म चाहिँ हामीहरूले गाउन कलेक्ट गरिसक्नुपर्ने रहेछ है। 13 गते प्रोग्राम भएपछि 11 गतेसम्म हामीलाई कति दिन भयो? 6 दिनको लागि टाइम दिएको छ गाउन कलेक्ट गर्नको लागि है। अनि अर्को भनेको छ यसमै होइन, समय बिहानदेखि 10 बजीदेखि 4 बजीसम्म। त्यो गाउन कलेक्ट गर्नको लागि चाहिँ 10 बजीदेखि 4 बजीसम्म हामीलाई टाइम दिएको छ, जुन चाहिँ हामी कहाँ गएर लिने भनेर मैले अगाडि भनिसकेको छु। परीक्षा नियन्त्रण कार्यालय बल्खु। त्यो बल्खु कहाँ छ भनेर मैले प्रिभियस भिडियोमा भनिसकेको छु, लोकेसन सहित भनेको छ। अनि अर्को भनेको त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु, मैले अलरेडी भनिसकेको छु। अनि अर्को भनेको चाहिँ अनिवार्य रूपमा ल्याउनु पर्ने कागजात भनेको छ, दीक्षान्त समारोहमा भाग लिन अनलाइन फर्म भर्दा प्राप्त गरेका गाउन कलेक्सन फर्म भर्नुपर्नेछ। मैले यो भनिराख्नु परेन, किनकि भनिसकेको छु। यसो कपाल मिलाइदिउँ न, कति कपाल तल आइरहेको यो। अनि अर्को भनेको छ, समारोहका दिन 2081 साल 9 महिना 13 गते, जुन 9 महिना भनेको पुस 13 गते गाउन, स्कार्फ, टोपी समारोह स्थलबाट वितरण नगरिने भएकोले उपरोक्त तोकिएको मितिभित्र गाउन, स्कार्फ, टोपी अनिवार्य रूपमा लिन सक्नुपर्नेछ भनेको छ। यसको यहाँ अर्को पनि भनेको छ होइन, यहाँ धेरै छ जुन हजुरले पढेर भन्नु सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यदि अलिक कन्फ्युज छ भने चाहिँ हजुरले कमेन्ट अथवा मेरो इनबक्समा आएर म्यासेज गर्न सक्नुहुन्छ, जुन चाहिँ यो सोसियल लिङ्क चाहिँ मेरो प्रोफाइलमा रहेको छ होइन। अनि कमेन्टमा पनि गरे भने केही छैन, म रिप्लाई दिइहाल्छु। अरू तपाईँहरूले नै पढेर चित्त नबुझेको कुराहरू भन्न सक्नुहुन्छ, मेन त्यही हो है। ल, अर्को त केही छैन त्यस्तो मैले नोटिस अर्को पाएको होइन। मैले चाहिँ किनकि यो कन्भोकेसनको लागि चाहिँ होइन प्रायः मान्छेहरूलाई थाहा हुँदैन कि, अनि त्यही कारणले गर्दाखेरि मैले यो सानो भिडियो बनाइदिएको क्या, जहाँ मलाई हल्का थोरै भए पनि थाहा हुन्छ होइन, त्यही हजुरहरूको माझ मैले प्रस्तुत गरेको छु होइन। म पनि अलिक एक्साइटेड छु। मैले चाहिँ फर्म भरेको छैन होइन, अब भोलितिर भर्छु होला म चाहिँ, किनकि त्यहाँ अब डकुमेन्ट्सहरू चाहिने भनेको चाहिँ खास गरी एउटा फोटो आफ्नो भयो, नागरिकता, अनि यो के स्लिप भने जस्तो लागेको थियो है। एक्ज्याक्टली मलाई पनि थाहा छैन। थाहा छैन भन्नु पर्दा चाहिँ के हो भन्दाखेरि थाहा छैन त भन्न लागेको होइन, तर त्यहाँ चाहिने कागज भनेको फोटो हुन्छ, नागरिकता हुन्छ कि, मेन चाहिँ चाहिनु पर्ने हुन्छ क्या, किनकि फर्म भर्दाखेरि चाहिने रिक्वायरमेन्ट डकुमेन्ट हो त्यो। अनि तपाईँहरूलाई पनि ब्याचलर सकाउनु भएकोमा धेरै धेरै सबैजनालाई कङ्ग्रेचुलेसन, मलाई पनि, किनकि मेरो पनि सकेको छ। ब्याचलर पढ्नलाई सजिलो छैन यो नेपालमा, किनकि मलाई चाहिँ मैले पढेअनुसार चाहिँ होइन, मेरो यो ब्याचलर 4 वर्ष सकाउनलाई चाहिँ मैले धेरै नै कठिनाइ भोग्नु परेको र दुःख पनि गरेको छु। किनकि ब्याचलरमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि पुरै हामीलाई टाइम होइन, मनी, करियर अनि रेस्पोन्सिबिलिटी पुरै टाउको बढी आउने रहेछ क्या। अनि त्यही माथि टियुको मनमानी है, अब के भनौँ, हजुरहरूलाई थाहै छ, हजुरहरूले पनि भोग्नु भएको छ र मैले अलिकति थोरै भोगेको चाहिँ हजुरहरूलाई भनेको होइन। ल, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना होइन, तपाईँहरू अब सबैलाई शुभकामना, जुन चाहिँ अब आउँदो 50औँ कन्भोकेसन जुन चाहिँ टियुले अर्गनाइज गर्न रहेको छ दशरथ रङ्गशाला, which is located at Tripureshwar चोक है। सबैलाई स्वागत छ त्यहाँ, अनि मलाई पनि स्वागत छ आफूद्वारा नै है। अरू हजुरहरूलाई केही सोध्नु मन छ भने प्लिज कमेन्ट गर्नु होला भनेर मैले अघि पनि भनिसकेको छु। मलाई थाहा नभएको कुराहरू पनि म यता माथि हल्का सोधेर पनि भन्नेछु होइन, तर जहाँसम्म थाहा छ चाहिने कुराहरू मलाई अलरेडी मैले थाहा पाइसकेको छु है। ल, यति नै हो भिडियो होइन, हजुरहरूले अब त्यो नोटिस हजुरहरूले पढ्न सक्नुहुन्छ। अब यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु होइन, अनि अर्को भिडियोको चाहिँ लागि वेट गर्दै गर्नुहोला। अनि मेरो यो कन्भोकेसन सेरेमोनीको छुट्टै भिडियो आउने नै छ। अलिक 13 गते भनेपछि अलिक टाइम छ है। अनि फर्स्ट अफ अल मैले त फर्म भर्नु पऱ्यो, फर्म भरिसकेपछि बल्खुमा गएर गाउन कलेक्ट गर्नु पऱ्यो, अनि त्यस पछाडि 13 गते जानु पऱ्यो है। ल, thank you so much for watching. अर्को भिडियोको लागि वेट गर्दै गर्नुहोला। अहिलेको लागि see you soon, bye.